ल भाउजू त खतरा आएर।
म चाहिँ डालो दुलाको भाउजू।
ए, दुलाको भाउजू।
यता।
दुला दुलीहरू आउँदै हुनुहुन्छ यता।
डालोमा परेको छ दुलाको भाउजू।
यत्रो मान्छेहरू चाहिँ अनि अब जिपमा जाने कुरा हुँदैछ होइन।
सामान हाल्ने कि मान्छे हाल्ने थाहा।
ल सामान हाल्ने मान्छे।
त उतै हरायो।
जाउँ। ल आज चाहिँ हामी माउसुली जाँदैछौँ होइन। यो अझै मान्ने गुन्नीको दुला उताबाट आउँदैछ है। एरे फेरि रे। जाउँ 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 भने।
होइन, अहिले अर्को जिप भन्यो भने पाउँदैन र।
ए तेरि दारू त तपाईँ ढिलो हिँड्यो क्या, जान्छु र हिँड्नु न तपाईँहरू अगाडि।
जाने।
त्यो
झ्याला माइलाको जिपलाई भन्यो भने झ्याला माइला जिप यहीँ आउँछ तलबाट।
यता आउने त छ कि यताबाट त
छ कि उतै माथि आउँदैन कि यता त आउँछ।
मैले हिजोदेखिको त्यही भनेको जिप कसको हो, यताबाट पो छैन। नभए उसले यसो भने
त्यही पैसा महँगो लिइहाल्छ, त्यही हिँड्दै गर्ने त्यही हो है के त्यही अर्को मोल गर्नु पर्यो।
अर्को मगायो भने ठिक हुन्छ बरु, आउनु जानु 10।
होइन भने के अरे त्यो जिपले अनि ओसार्छ होला न त्यही पैसामा भनेको। ओसार्दैन?
ओसार्दैन कहाँ ओसार्छ?
कति भन्यो अनि?
आउनु जाने आउनु जाने?
आउने पाँच। दुईवटा माया हो 10 आउनु जाने ठिक हुन्छ।
त्यसो गर्नु नि त अनि पैसा दिएर अनि ओसार्छ होला।
नभए कहिले ओसार्ने त्यहाँ कोही पुग्ने कोही चाहिँ अनि यहाँ बसिरहने हामी चाहिँ गइरहने।
यस्तो गर्नु क्या, सल्लाह शब्दको सल्लाहले को कोलाई को सबैजना भारी बोक्ने जति जाऊँ चाहिँ गाडीमा है, भारी नबोक्ने जति बरु हिँडेर जाऊँ के।
यो भुराहरू आँट्दैन, हिँड्दै गइदिन्छ।
घर पुऱ्याउनु पर्दैन, ढोडे नि झारिदिन्छ।
अनि हामीलाई लिन आउँछ। बरु तपाईँहरू अगाडि पुग्यो भने बरु हामी ढोडेन झऱ्यो भने बरु लिन आयो हुन्छ के, त्यस्तो गरेर लड पुऱ्याइ हुन्छ।
भारी जानु सुन न, भारीलाई
ठिक हुन्थ्यो कि खास भने
पट्टु उनीहरूलाई ढोडेनी झारिदिन्छ अनि फेरि हामीलाई लिन आउँछ क्या भाउजू।
अहिले भारीलाई यो बाटो त आउँछ अरे नि त, अनि हो त्यो आएदेखि त हो त्यो कहिले आएर
फेरि जानु न, फेरि रोडमा बसिरहनु पर्छ उहाँ गएर।
रोड रोडै हिँड्नुपर्छ।
उहाँ गएर त्यो रोडमा बसिरहनु पर्छ।
अनि सँगै जाने कि त्यहाँबाट उता चाहिँ।
उसो त्यसो गर्नु नि त।
कतिजना मान्छे त अब त्यो ठुलो मान्छे 22 जना है, ठुलो मान्छे बच्चाहरू त
22 जना आँट्दैन।
होइन, उता तल भन्नको लागि गर्ने हो न। ल जानु ल, भारी कतिजना हो भारी?
मेनका त झन् यहाँ दाइ भाउजूसँगै हिँड्नुपर्छ त।
भारी बोकेर जानु।
सबै भारी छ।
ठुलो ठुलो भारी हो नानी यहाँ।
सक्छु यति त कति बोकेर हिँड्नु। म जानु मैले सक्छु।
ठुमान तपाईँले के के पुग्यो?
ल को को
उता माउसले गएर बस्ने, हामी हिँडेर
मौसीले होइन ढडेनी गएर भन्यो।
होइन, म झन् तपाईँहरूसँग जानुपर्छ अरे के।
यता जानुपर्छ, मेनुकासँगै जानुपर्छ दिदी।
चोखो पानी बोक्ने काँस बोक्ने त तपाईँहरूसँग।
उता हो, घर पुग्ने बेला गरे नि हुन्छ अब सम्झिन्छ। जाऊ जाऊ नानी। कतिजना अब गर्नु त अब त्यो बच्चाहरू।
होइन नि, यो कलासको पानी पोख्यो भने
बल्केसम्म अगाडि बस्दै नानी त।
फेरि गाडीमा हालिदिन्छ नि त।
तिमी हिँड्नु जाने कि हिँडेर चाहिँ गाडीमा जाऊ, हामी हिँडेर आउँछ।
सक्छ हिँडेर त्यो भारी पुऱ्याइदेऊ न त।
कतिजना हो ल?
अर्को भन्दा एक दुई जग्गा है नानी, यो बेसरी जग्गा।
अट्दैन क्या बरु हिँडेर जति
सम्धि, ओ सम्धि,
उर्मोस्ने नि गाडी
सम्धि, हेलो, एक्सक्युज मी सम्धि, ल म चाहिँ गएँ है, म पछाडि झुन्डेर जान्छु। ल म चाहिँ अलिकति यो भौसी पनि एकछिन है, अलिकति भिडियो अलिकति भिडियो हल्का छ, हल्का छ। ल हामी माउसुली जाँदैछौँ गाइज है, हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यो चाहिँ रोडको बाटो।
अनि मैले भनेको गाडी लाग्ने मान्छे भएको भए त्यो डाल त्यो गरुङको भारी चाहिँ यता देऊ न त भन्दा नि छोड्दैन। अनि
माउसुली जानु लागि चाहिँ अब एउटा जिपमा चाहिँ अहिले गरेर चाहिँ हामी एकदम गाह्रो छ।
त्यो एउटा जिपले त खेप हान्नु पर्छ।
उनीहरू ढोडानी गएर बस्छ र अनि ढोडानीबाट लगिदिन्छ क्या, ओसारिदिन्छ भने।
हुन्छ त्यही गर्नु पऱ्यो। नत्र हिजो जेठीलाई भन्नुभयो, जेठी त अब मिलाउँथ्यो नि।
जेठी?
म के गर्ने त?
सम्झी
आऊ मामा, हिँड्नु।
त्यो जिपमा हामी ढोडिनु पुऱ्याएर फेरि उनीहरूलाई लिनु पठाउने जानु पऱ्यो। खेप हान्ने। ट्याक्क गाडीमा तार्ने। रामशरणले भोग्ला भन्यो भने सबै मिलेर गु हालिदिने मुसालाई।
हेत्तेरी आँखा छेउ छेउ भिडियो गरेर भए पो नि।
हल्का बोकेर मरे।
बोक्नु भयो होला नि मान्छे क्या कहाँ त खाइसक्यो।
कस्तो गरौँ रहेछ हौ। गरौँ ए सानो बेला बात गर्नु।
जर्किन
गरौँ रहेछ नि।
ठुलो ठुलो कसले बोक्यो? ए यहाँ बाबुले बोक्यो।
त्यो त बाटोमा गएर बसिरहनु पर्छ।
यहीँ आउँछ नि। अर्धले बाटो लेत्तै यहाँ भने आउनु अहिले नयाँ बाटो खने।
अब चाहिँ पुस
क्या अब फेरि अर्को लडिन जान्ला।
ल अब हामी चाहिँ बिहेको घरमा माउसुली चाहिँ आइपुगेको अवस्था छ, हेर्न सक्नुहुन्छ। अब जिपमा आएको, जिप पनि फर्किनु छ होइन।
निम त छैन। ए ल ल ल।
कसले?
नानी आहा तिनीहरू हिँडेर आहा फेरि लिन जान्ला।
चाहिँ माउसुली हेर्न सक्नुहुन्छ।
हो हो।
तिमीहरूको माल उठा, तिमीहरू माल उठा।
ए दाइ।
दुईजना छ क्या, चारजनाले चारपट्टि सुहाउँदैन भेनाको।
नजाने होला, फर्किने बेलामा अनि ए पर्दैन, त्यत्तिकै लगाइदियो।
ल है जा, सालीहरूको त बिजोग भयो है। ए ल सक्यो सक्यो। ल ल के अरे लामाको बुवाहरू सबै अगाडि बढाउनु त ल। दाइ आउनु भने।
टिका लाँदै अगाडि बढ नै।
ए हामी टिका लाउनु पर्ने
ल यो सामान पऱ्यो यो।
ए त्यो लाउँदा
कतामा आउँछौँ? ल आइयो। ए आम्पो धन्नै ढलेन यार।
धेरै यार, भन्नै डरेन यार। ननाको होला नि त्यो
जान्थ्यो अब भदैनीको बिहा। यो त फर्किन लाग्यो नानी, बिसाउनु पर्यो छिटो।
उता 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 उतापट्टि। यो यहाँ यो उता उता लानु। पिँढीमा।
यो लानु पर्यो।
आउँछ आउँछ।
ब्लगर हो।
आउँछ है, हेर है।
भाँडा बाँचेको त डिलिट गर्ने।
500 दिनु होला।
घरभित्र नछिर्के यहाँ जन्तु।
दुलाको भाइ ओ सम्झी, ओहो नयाँ दुला आयो। सेकेन्ड दुला आउनु आँटेको। एकछिन भने रेस्टिङ गर्नु पऱ्यो भनेको। ल नानी।